नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामीले विगत लामो समयदेखि नियमित रूपमा भू राजनीतिका विषयमा भू राजनीतिका जानकार अथवा त्यसमै अध्ययन अनुसन्धान गर्दै आउनुभएका जेसनदेव वैद्यसँग श्रृङ्खलाबद्ध रूपमा कुराकानी गर्दै आएका छौँ। अहिले सुरुको अन्तर्वार्तादेखि योभन्दा अघिल्लो अन्तर्वार्तासम्म आएर सबैलाई ट्याली गरेर हेर्ने हो भने सबै कुराहरू सत्य साबित भएको छ। त्यो मैले भन्ने कुरा होइन, आम दर्शकले ती कुराहरूलाई एक एक गरेर हेर्नुभयो र फुर्सद निकाल्नुभयो भने कुनै पनि कुरा तलमाथि भएको अवस्था छैन। मैले व्यक्तिगत रूपमा जेसनदेव वैद्यसँग अनौपचारिक कुराकानी हुँदा अथवा चिया गफ हुँदा तपाईँले भनेका कुराले साह्रै डर लाग्छ, राति सुत्न पनि अप्ठ्यारो हुन थालिसक्यो, सबै कुरा सत्य नजिक पुग्यो भनेर भनिरहँदा उहाँले अब यो सबैलाई हुन्छ भन्नुहुन्छ र झन् डर लाग्छ। यस्तो स्थिति छ। हामी नेपालको कुरा गरिराखेका छौँ, काङ्ग्रेस, कम्युनिस्ट अथवा अरू पार्टीहरूका कुरा गरिराखेका छौँ, राजाका कुरा गरिराखेका छौँ। अवस्था धेरै भयावह र भयानक देखिन्छ विश्व राजनीतिको। के नेपालमा यो गणतन्त्र फालेर राज संस्था पुनर्स्थापित हुँदैमा यो समस्या समाधान हुने हो? के पुराना भनेका एमाले, काङ्ग्रेस, माओवादी अथवा देउबा, ओली, प्रचण्डका ठाउँमा नयाँ भनिएका मान्छेहरू आउँदैमा सबै चुड्कीका भरमा समस्या समाधान हुने हो? अथवा विश्व राजनीतिमा जे किसिमको उथलपुथल भएको छ त्यसको पटाक्षेप र त्यसको प्रभावले नेपालको राजनीति यो अवस्थामा पुगेको हो र यहाँको अवस्था सङ्लिनका लागि यहाँका जनताहरूले साँच्चीकै सुरक्षा अनुभूति गर्नका लागि अथवा नेपाल एउटा सार्वभौम मुलुक भएर स्वतन्त्र रूपमा अगाडि बढ्नका लागि के हुनुपर्छ, विश्व कता जाँदैछ, विश्व राजनीतिमा देखिएका उथलपुथल अहिले जन्मिएको पुस्ताका लागि योभन्दा अझै अकल्पनीय कुराहरू आउने कुनै सम्भावना छन् अथवा हामी समाधानको बाटोमा छौँ। युक्रेनले डोनबास छोड्ने कुरा गर्यो, युक्रेनले नेटोमा सम्मिलित नहुने कुरा गर्यो, जेलेन्स्की ब्याक भए भन्ने समाचार सार्वजनिक भएका छन्। के त्यति गर्दा अब विश्व शान्तिमा जाने हो अथवा हाम्रो क्षेत्रमा देखिएका विभिन्न किसिमका राजनीतिक उथलपुथल जहाँ बङ्गलादेश, पाकिस्तान र इन्डियाका बीचमा देखिएको टसल र त्यसमा मिसिएको नेपाल, यी सम्पूर्ण कुराले के सन्देश गर्छ, के सङ्केत दिन्छ? आजको चुरो कुरोको चुरो बहसमा उनै भू राजनीतिका जानकार जेसनदेव वैद्यसँग यी सम्पूर्ण कुरामा केन्द्रित भएर बहस गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
साँच्ची भने तपाईँले दिएका अन्तर्वार्ताहरू मलाई सबै कुराको कुन अङ्कमा के भन्नुभएको छ त्यो त थाहा छैन, तर तपाईँले भनेका महत्त्वपूर्ण कुराहरूले दिमागमा प्राय हिट गरिराख्छ। काहीँ कतै मनोरम दृश्यमा घुम्न जाउँ अथवा काहीँ कतै भुलौँ, झर्लक्क यहाँले भनेका कुराहरू याद हुन्छ। अरू अन्तर्वार्ताभन्दा यहाँले भनेका कुराहरू ठ्याक्क ठोकिन आउँदा त्यो जति रमाइलो हुन्छ त्यो खाद्रा खुद्रुक भएर हराउँछ। अब पनि त्यस्तै स्थिति हो कि विश्वको राजनीति, विश्वको जुन किसिमको अवस्था छ त्यसले हामीलाई सजिलो र सहज बाटोतर्फ पुर्याउँदैछ कि झन् अप्ठ्यारो, तपाईँले भनेको जस्तो त्यो जहाँ गन्तव्य हामी पुग्नुपर्ने छ, यात्रामा छौँ, झन् झन् डरलाग्दा कुराहरू अब कम हुँदैछन्, जोखिम कम हुँदैछ कि अझै बढ्दो छ? यहाँको सूचाङ्कले के देखाउँछ? मैले यहाँबाट सुरुवात गरेँ।
यसो कस्तो छ भने हजुर, यो मैले अस्ति हजुरलाई एउटा प्रश्न सोधेको थिएँ नि, हामीहरूको मानव जातिको भविष्य के भनेर सोधेको थिएँ नि, त्यो भविष्य के भनेर उसको त त्यो भविष्य भनेर त गोल, एन्ड गोल भयो नि त।
हजुर,
त्यो आउनु अगाडि कुनै न कुनै एउटा चेन्ज त आउनु पऱ्यो नि। चेन्ज नआइकन त त्यो ठाउँसम्म त पुग्दैन। त्यो तरिकाबाट हेर्दा अब कस्तो लाग्न थाल्यो भने हामीहरूले भनौँ न, अब हाम्रो जेनेरेसनले नदेखेको चेन्ज चाहिँ अब देख्छ होला बिस्तारै, ठुलै चेन्ज आउँछ
भनेको यो अहिलेसम्म यो पृथ्वीमा नभएको परिवर्तन हुने भन्नुभयो,
होइन। पृथ्वीमा घरिघरि भइरहेको हुन्छ परिवर्तनहरू, तर यो पुस्ताले
तर यो पुस्ताले भनेको यो 100 वर्षसम्मको पुस्ता, अहिले जो 100 वर्षसम्म पुग्नु भएको छ उहाँहरूले नदेखेको भनेको हामीले यो
हामी सबैले नदेखेको चेन्जहरू आउँछ। अब
त्यही त। अब अहिलेको एक वर्ष, अहिले तपाईँ र म कुराकानी गरिरहँदा जन्मेको बच्चादेखि 100 वर्षसम्म पुगेको यो एक शताब्दीको परिवर्तन हो भनेको त्यो एकदमै डरलाग्दो हुनेछ अथवा स्वाभाविक हुनेछ?
त्यो चाहिँ मलाई कस्तो लाग्छ भने एक दुईवटा त्यो फ्याक्टर तलमाथि भयो भने त्यसले त्यसको एन्ड स्टेट कहिले कसरी जान्छ भन्ने हुन्छ होइन। मैले हजुरलाई पहिलादेखि भन्थेँ नि कि एक्सप्लोजन हो कि इम्प्लोजन भन्थेँ नि, त्यो चिजले चाहिँ फरक पार्छ होला, पार्नुपर्ने हो।
परिवर्तन अवसम्भावी हो।
हो हुन्छ।
जस्तो हामीले भोग्यौँ नि योभन्दा अगाडि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, सबैभन्दा डर लाग्दा भनेका तिनै होलान् सायद अहिलेसम्मको लडाइँ, होइन?
हजुरले भनिराख्दा एउटा कुरा याद आयो क्या, आजकल अनि के गरिरहेछस् भन्दाखेरि कसैले सोध्यो भने म मान्छेलाई अनकम्फर्टेबल बनाइरहेको छु मात्रै भन्छु क्या।
त्यही त भने मलाई बनाइरहनु भएको छ, मलाई बनाइरहनु भएको छ।
होइन, त्यही भएर मै त्यही भन्छु। अझ म अब मेरो कुरा सुन्ने हो भने अनकम्फर्टेबल हुने कुरा सुन्नु, नभए त नसुन्ने हुन्छ भन्छु होइन। अनि यो मलाई लाग्छ 2 वर्ष अगाडि हामीले यो थ्युसिडिडिस ट्र्याप भनेर कुरा गरेका थियौँ होइन। त्यति बेलादेखि भन्थ्यो नि यो टाइम आइसक्यो। अब पहिलाको यो एम्पायरहरू भनेर चाहिँ कस्तो भयो भने 200 वर्ष 300 वर्ष टिक्ने हुन्थ्यो नि त, 250 वर्ष त्यस्तो टिकिरहनु। अब यो चाहिँ कस्तो अहिलेको अवस्था चाहिँ यो 80 वर्ष 100 वर्षको हाराहारीमा किन आयो भने त्यति बेलाको त्यो जुन टेक्नोलोजी छ उसले त यो एम्पायर एक्सपेन्सनमा त उसले जुन तरिकाले ठुल्ठुलो त्यो म्यानुअल सिपहरूदेखि लिएर दुनियाँ सेल बोट बनाएर उसले जानु पर्यो, त्यसको जुन चाहिँ समय जति लाग्थ्यो अहिले टेक्नोलोजीले गर्दा त्यो समय त श्रिङ्क भयो नि त, समय त छोट्यो नि त, अब त प्लेनमा गयो पुग्यो। त्यो गर्ने साथ के हुन्छ भने त्यो स्पेस श्रिङ्क हुने साथ त्यो टाइम पनि श्रिङ्क भयो, स्पेस पनि श्रिङ्क भयो, टाइम पनि श्रिङ्क भयो। भनेपछि उसको त्यो पहिला त्यो 200 वर्ष चाहिँ अहिलेको 80 वर्षतिर आइपुग्छ यो। अनि यस्तो परिवर्तन त पहिला पनि आइसक्यो त, 12-13 चोटि वार भएर सिद्धिएको छ, 2-3 चोटि हामीले धेरै अगाडि कुरा गरेको
यो समयको हिसाबले छोटो हो अहिले अम्पायरको समय,
हो। टेक्नोलोजीले गर्दा त्यो चाहिँ छोटो भएर गयो।
अनि त्यो छोटो भयो र त्यसले चाहिँ छिटो नतिजा दियो भने पहिला जति क्षति बेहोर्नु पर्छ कि पर्दैन? जस्तो पहिला पनि एम्पायर चेन्ज हो,
त्यो चाहिँ इम्प्लोजन कि यो इम्प्लोजन कि एक्सप्लोजनमा फरक पर्छ। इम्प्लोड हुनु भने ऊ आफै भित्रबाट सिद्धियो भने चाहिँ उसलाई गाह्रो पर्छ, कम क्षति पर्छ बाहिर।
कम क्षति हुने भयो होइन?
ऊ आफै भित्र पहिलादेखि भन्थ्यो नि हामीलाई त्यति बेला चुनावको बेलामा एकदम मेसेज पनि पठाउनु भएको थियो नि हुँदैन भन्ने कुरा, अहिले त बिस्तारै साबित हुँदैछ यो इम्प्लोड हुन पनि सक्छ भन्ने त धेरैजनाले भन्न थालिसकेका छन् अहिले।
यो जस्तो एम्पायरको कुरा गर्दा यसअघि जुन 12-13वटा यहाँले भनिराख्नु भएको छ, त्यो बेला इम्प्लोड थियो कि एक्सपोज?
उनीहरूले चाहिँ कसरी गरेका छन् भने 12-13 चोटि जस्तो लाग्छ त्यो चाहिँ वारबाट सिद्धियो, तर अनि 3टा चाहिँ वारबाट सिद्धिएन जस्तो लाग्छ मलाई। यो नम्बर तलमाथि हुन्छ होइन, बढी चाहिँ वारबाट जम्मा 3टा जस्तो मात्रै लाग्छ मलाई यो वारबाट नसिद्धिएको भनेर चाहिँ।
ल 10-11वटा चाहिँ वारबाट सिद्धियो,
लास्ट चाहिँ त्यो जुन सोभियत एम्पायर कोल्याप्स भयो नि दुइटाको, त्यो वार नभइकन सिद्धियो भने त्यो ट्रान्जिसन हो नि।
त्यो त वार भएन।
त्यसलाई हेर्दाखेरि अब अहिले फेरि नयाँ के यतासँग जोड्छु म हजुरलाई, हेर्नु यो सेकेन्ड वर्ल्ड वारतिरको कुरा आयो होइन। मैले लगभग 19
तपाईँले आफैले पनि यो एकदमै आजभोलि निकै मेहनत गरिराख्नु भएको छ, यो
हो म यो फेरि यो इन्ट्रेस्टिङ कस्तो भइरहेछ भने जहिले पनि त्यो सिक्नलाई हुन्छ नि, आफूले पढेको चिज फेरि पढ्दाखेरि अझ बुझ्ने रहेछ जस्तो लाग्न थाल्यो कि। मैले जस्तै भनौँ न यो 1945 देखिको एउटा त्यो ट्रान्जिसन गरेर यसरी यो एउटा यो चाहिँ एक्सेलमा राखेँ होइन, त्यो गाह्रो भइसकेपछि यसरी प्रिन्ट गरेर आएको छु कि यो हरेक वर्षमा भएको त्यो घटनाहरू छन् क्या,
त्यसलाई डिजिटलाइज गरिराख्नु भएको छ अहिले यहाँले।
त्यसलाई सर्ट सर्ट बनाएर त्यो आफ्नो च्यानल गरेर आएको छु मैले। अनि यो इन्ट्रेस्टिङ पनि भयो कसरी भने यो आजकलको जेनेरेसन, आजकल नेटफ्लिक्स जेनेरेसन भन्छन् क्या, होइन।
हजुर,
यो त्यो हेर्दा पनि नेटफ्लिक्स जस्तो देखिन थाल्यो क्या यो, होइन।
दर्शकले यो खोजेर हेर्न सक्नुहुन्छ होइन?
यो अब म एउटा मात्रै ए मेरो उसमा छैन, यो मैले जियो के अरे जियो पोलिटिकल क्रस रोड भनेर राखेको छु होइन।
के नाममा छ? हजुरको नाम छ है? च्यानलको नाम के छ? हजुर,
अब एउटा चाहिँ म आर्काइभ बनाउनु खोजिरहेको क्या, यो मेजर घटनाहरू जे जे भएको छ त्यसलाई चाहिँ आफैले एआई सिकेँ, अनि एआई सिकेर यो सानो सानो घटना बनाएर राखिरहेको छु।
अलिक सर्ट भिडियो भयो कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
है, आजकलको जेनेरेसनलाई बुझाउनलाई त्यो सर्टै चाहिने रहेछ क्या, धेरै लामो समय ऊ बसिराख्न सक्दैन नि होइन।
हजुर,
त्यो साइकोलोजिकली बुझेर यो तरिका हुन्छ कि भनेर सोचिरह।
त्यो एउटा मेसेज दिन खोजिराख्नु भएको छ यहाँबाट इन्फर्मेसन लिनेहरूका लागि।
त्यो जसलाई त्यो जियो पोलिटिक्समा अहिले अलिकति इन्ट्रेस्ट जागेको छ नयाँ जेनेरेसनलाई पनि, अनि यिनीहरूले चाहिँ कस्तो गर्छ भने यो जे चिज पनि एकदम तात तातै चाहियो नि त होइन। त्यो हरेक जेनेरेसनमा त्यो जेनेरेसनल चेन्जमा चाहिँ कस्तो भने त्यो नराम्रो भन्ने कि के भने अब जेनेरेसनै त्यस्तो भएर गइदियो। हामीले चाहिँ यो नलेज भन्ने चिज चाहिँ कसरी पनि बुझ्नुपर्छ भने यो हामीले जबरजस्ती गराएर हुँदैन कि। एजुकेसन सिस्टम जस्तै हुन्छ नि, उसलाई त्यो जसले रिसिभ गर्नुपर्ने हाम्रो यो जुन चाहिँ ऊ हुन्छ नि हाम्रो मेन कार्य भने त उसलाई सिकाउनु हो नि त, जसरी पनि सिकाउनु हो। त्यसरी सिकाउनु भन्दा उसलाई इन्ट्रेस्ट लाग्ने के छ त्यो तरिकाले सिकाउन त, उल्टोबाट जबरजस्ती खुवाउनु भन्दा उल्टोबाट हुन्छ नि, उसलाई कुन तरिकाले त्यो नलेज लिन के अरे रमाइलो लाग्छ त्यो तरिकाले नलेज दिउँ भनेर चाहिँ यसो विचार गरेँ क्या।
जबरजस्ती खुवाउनु भन्दा। हजुर,
अनि सर्ट सर्टमा आउने भयो यिनीहरू है। अनि यो युट्युब पनि अचम्मै हुने रहेछ फेरि, यो चाहिँ भिडियो म यस्तो बनाउँछु भनेर एकदम मिहिनेत गर्छु नि, त्यो चाहिँ चल्दैन रहेछ
हामी भुक्तभोगी छौँ नि।
होइन। ल यता होइन,
हजुर हजुर,
यसै गरेर हेर्दै जाँदा यो मलाई के लाग्न थाल्यो भने यो विगतमा जे भएको थियो यो 1945देखि यो सोभियत एम्पायर कोल्याप्स हुनुभन्दा अगाडिसम्मको अवस्था, त्यो जुन खालको त्यो जियो पोलिटिक्स चलिरहेको थियो त्यो परिस्थिति हेर्दा लगभग मलाई हाम्रो अब आगामी दिन कस्तो हुन्छ मानव जातिको त्यो यो जेनेरेसनको कस्तो होला जस्तो एउटा फिल पनि आउँछ होइन।
मानव जातिको अथवा यो जेनेरेसनको
यो त्यो क्वेसन गरेर कारणै मैले त्यही हो क्या, यो पास्टमा यो जे भएको छ नि, वार भनेर त हजुर कति 39तिर सुरु भयो होइन सेकेन्ड वर्ल्ड वार, तर 45सम्म पुग्यो नि त, 6-7 वर्ष भयो नि त हो।
6-7 वर्ष त चल्यो,
त्यसपछि अर्को समय त आयो, त्यो भविष्य त्यो भयो।
तर वार त सकिया छैन नि फेरि। तपाईँले भने जस्तो दक्षिण एसियामा त अझ दोस्रो युद्ध सकिएकै छ।
वार त अनगोइङ भयो त, सेकेन्ड वर्ल्ड वारको त्यो जुन चाहिँ मेजर थियो त्यो त सानो सानो भएर गयो होइन, ठाउँ ठाउँमा सर्यो। अब त्यो भएपछि कस्तो भयो भने अब जस्तै अहिले एल्जेरियाले के गर्यो हिजो, फ्रेन्च अक्युपेसनको उनीहरूको 1800 कतिदेखि थियो मैले बिर्सेँ है, त्यति बेला गरेको अक्युपेसनको उनीहरूको जुन चाहिँ त्यो साम्राज्य विस्तार गरे त्यति बेला त्यो चाहिँ त्यसलाई चाहिँ क्रिमिनलाइज गरे कि, भनेपछि यो एम्पायरको अझै त्यो एन्ड भएको छैन रहेछ भन्ने कुराहरू हामीले देखि अब बुझ्न थाल्यौँ नि।
हजुर,
अहिले आएर जस्तै बुर्किना फासोले फाल्यो होइन, मालीले फाल्यो, निजेरले फाल्यो होइन हो।
अफ्रिकन मुलुकहरू धेरैले फाले।
अब हेर्नुहोस् है, त्यति बेला कस्तो भएको छ भने एकचोटि बिचमा आएर एउटा इयरै छ कि उनीहरूको, अब यसरी क्याटेगोराइज गरेर चाहिँ राखिरहेको छु होइन, यो सबै पढिरहेको छु।
हजुर,
एकैचोटि यो त्यति बेला जुन चाहिँ एम्पायरहरू थियो त्यति बेला लिबरेसन चाहिँ भयो भनेर भनिन्छ, उनीहरूले इन्डिपेन्डेन्स पाए, तर अहिले आएर फेरि त्यही चिज भनिरहेछ भनेपछि गएको त रहन्छ नि त, त्यो नाम चाहिँ गयो तर इन्फ्लुएन्स चाहिँ बाँकी रहिरहेको छ अहिले।
अनि त्यसको तरिका चाहिँ बदलियो होला। जस्तो हिजो भूगोल अकुपाई हुन्थ्यो, जमिन अकुपाई भएर बस्थ्यो।
मैले
अहिले चाहिँ अब त्यो जमिन र भूगोल अकुपाई नगरे पनि उनीहरूलाई सार्वभौम हुन दिएन, होइन र?
हजुरलाई मैले यसको बारे धेरै अगाडि भनेको थिएँ नि, स्वरूप परिवर्तन भएको छ हो।
हो, स्वरूप परिवर्तन भयो,
त्यो परिवर्तित स्वरूप अन्तर्गतको त हामी एम्पायरभित्रै छौँ नि त,
भेरिएन्ट त्यही हो, स्वरूप चाहिँ परिवर्तन भयो नि त।
स्वरूप परिवर्तन भयो।
हामी धेरै अगाडि कुरा गऱ्यौँ, अहिले देखिरहेको छौँ
अहिले देखिरहेको छ। मैले भने त सुरुदेखिको अन्तर्वार्ता ट्याली गरेर हेर्दै आउने भने यो फ्याट फ्याट भइरहेछ क्या। अझ नेपालको त झन् काहीँ एउटा हुन त काहीँ पनि मिस्टेक छैन, नेपालको ठ्याक्क ठ्याक्क भने सुनेर गरे हुन् कि तपाईँले यस्तै हुन्छ भनेर भने हो, अब चाहिँ कन्फ्युज हुन थाल्यो।
होइन, यो जब हामीले यो यहाँको पोलिटिक्स बुझ्नलाई हुन्छ नि, जति हामीहरूले यो जियो पोलिटिक्सलाई हुँदैन भनेर भन्छौँ नि, त्यति नै यो हराउँदै जान्छौँ जस्तो लाग्छ कि। जस्तै मानौँ न, होइन, हामी अहिले यो कोठामा छौँ, यो कोठाबाट हजुरले बाहिर हेर्दै भएन, सबै झ्याल लाएर बस्यो, बाहिर हेर्नै भएन भने हजुरको त यति भित्र नै हो नि त।
केही देखिँदैन।
यो घरको कम्पाउन्डमा जाऊँ, कम्पाउन्डको पर्खालभन्दा बाहिर हेर्दै नहेरिकन बस्यो भने हजुरको दुनियाँ त यही कम्पाउन्डभित्र नै भयो नि। पर्खाल बाहिर गइसकेपछि आफ्नो छेउछाउको छिमेक देखिसकेपछि त्यो छिमेकभन्दा उता जानु भन्नु भने के हुन्छ? हजुरको त्यो छिमेकमै त्यही भित्रै नै भयो नि, होइन? त्यसपछि टोलमा जानुहुन्छ, हजुरको त्यो टोलै भयो भने त्यो देश भने नि त्यो टोल हुन जान्छ। त्यो आफ्नो त्यो बाउन्ड्री जब बढाउनु हुन्न, त्यो देखिँदैन नि, त्यसलाई अलि सूक्ष्म अध्ययन गर्नु हुँदैन। अनि त्यो बाउन्ड्री नदेखिसकेसम्म त अब यो भित्र हुन्छ के त कसरी थाहा
तपाईँकै सर्कलका साथीहरू पनि त तपाईँको कुरा विश्वास मान्नुहुन्न होला नि।
गर्दैन, धेरैले गर्दैन।
अहिले पछिल्लो चरणमा अलिक गर्न थाल्नुभयो कि जस्तो लाग्छ।
म सोध्दिनँ।
त कतिपय मान्छेहरू यो भू राजनीतिका कुरा गर्न डराउँछन् के, होइन कि? जस्तो मान्छेले आफूमा भएको रोग, प्राणघातक रोगहरू छ कि भनेर चेक जाँच गर्ने डराउने मान्छे पनि हुन्छन् नि। त्यस्तै सुन्नै नचाहने, हेर्नै नचाहने, केही भइहाल्छ कि भन्ने।
अनि त्यो होइन, हजुरले त्यही अब कोठाबाट बाहिरै जान चाहनुहुन्न भन्ने हो, त्यसमा त गर्ने कुरा केही पनि भएन नि त। तर कुनै दिन यस्तो आउला कि त्यो आगो सल्केर आफ्नो कम्पाउन्डको वालसम्म आइसकेपछि देख्दैन, होइन? कोठैभित्र बसेर अब कम्पाउन्ड बाहिरसम्म नहेरेसम्म आगो बलेर देख्दैन। कुनै न कुनै दिन त त्यो कोठामा त आगो बल्छ नि त, अनि त्यसपछि बल्ल आफूलाई थाहा हुन्छ।
हामी त्यही स्थितिमा छौँ अहिले। हाम्रो स्थिति, देशको राजनीति जुन अस्थिरता छ नि, अलिकति जोडिहालौँ देशको, मुख्य गरेर अझ 46 पछि र 46 भन्दा पनि अझ 62 63 पछि र अहिले 82सम्म आइपुग्दा यो हाम्रो आन्तरिक कारणले मात्रै भएको छैन भन्नेमा त मान्छेहरू विश्वास मान्नै मान्दैनन् त। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी अथवा नयाँ पार्टी र राजाको झगडा हो भन्छन् क्या, अथवा राज संस्था चाहनेहरूको झगडा हो, अथवा हिन्दू राष्ट्र र राज संस्था विरोधीहरूले अहिले जुन किसिमको यो देशमा ब्रह्मलुट गरेका छन्, यो ठाउँमा ठ्याक्कै नेपालको राज संस्था 240 वर्षदेखि विरासत बोकेको, हुन त अब हजारौँ वर्ष भइसक्यो राज संस्थाको विरासत, हामी खालि 240 भन्छौँ। त्यो राज संस्था आएर ट्याक्क बस्यो भने सब ठिक भइहाल्छ भन्छन्। त्यो बिर्गोला जस्तो कुनै बोतलमा बिर्गोला जस्तो टनक्क कसिहाल्छ भन्छन्। हो त्यो
अब उहाँको बाउन्ड्री त्यति होला होइन?
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, भएको घटना त त्यस्तै त्यस्तै देखिन्छ होइन। अब त्यो बाउन्ड्री बाहिर भइसकेपछि चाहिँ के हुन्छ भने, मैले चाहिँ यसलाई कसरी बुझ्छु भने, जब यो सेकेन्ड वर्ल्ड वार पछि त संसार बाइपोलारमा गयो क्या। बाइपोलारमा हेर्ने हो भने कस्तो छ भने, हामीहरूको छिमेकसम्म सोभियत युनियनको पावर थियो,
थियो
राम्रो रिलेसनमा थियो।
कहिले बेला, कहिलेसम्म सोभियत चाहिँ एउटा बाइपोलरमा हुँदासम्म।
बाइपोलारमा हुँदासम्म इन्डिया त लगभग क्लोजै थियो नि त, होइन? यता इन्डोनेसियासम्म कता कतासम्म पुगेको छ कि उनीहरूको यो झगडा, यो त्यो ठाउँबाट हेर्नुभयो भने म प्रष्ट रूपमा के देख्छु भने यो संसारै डिभाइडेड थियो, होइन? एउटा भिडियो पनि छ, हेर्नुहोस् है।
हस् हस्,
त्यो बिचमा कस्तो भएको छ नि, बाङडुङ कन्फरेन्स भन्ने भएको छ कि यसमा चाहिँ बाङडुङ कन्फरेन्स भन्ने भएको छ, होइन? त्यहाँ हाम्रो छिमेकी हामी सबैजना के गरिरहेको थियौँ भने इन्डोनेसियामा भयो, हामी कुनै पनि पोलारमा जाने होइन, हामी इन्डिपेन्डेन्ट रहन्छौँ।
भनेको नन एलाइन
नन एलाइन मुभमेन्टको फर्स्ट कन्फरेन्स भएको बाङडुङमा। भनेपछि त्यो इन्भाइरोमेन्ट कस्तो थियो भने
त्यति बेला राजा महेन्द्रको समयमा होला सम्भवतः है।
नेहरू पनि गएको थियो, अफ्रिकन देशहरू पनि गएको थियो, उनीहरू के भनेर त्यसपछि टिटो पनि गएको युगोस्लाभियाबाट, होइन? पछि उसले पनि होस्ट गरे जस्तो लाग्छ मलाई एउटा। तर त्यो देशहरू इन्डिपेन्डेन्ट बस्छु, तिमीहरू कुनै पनि अलाइनमेन्टमा जान्न भनेर इन्डिपेन्डेन्ट बस्छु भन्दा भन्दै पनि अलाइनमेन्टमा पुगे नि त, होइन र? भनेपछि त यो के भयो भने संसार बाइपोलार भएर बसेको थियो। अब एउटा चाहिँ यो उनीहरूले यतिसम्म भएको थियो कि यो युरोपलाई हेर्ने हो भने त्यहाँदेखि त सुरु भयो नि त। यो एउटा रसियन इस्टबाट भयो अनि यता नेटोहरू जुन बनेर आयो। त्यति बेलाको त्यो पढ्दै जाने क्रममा यतिसम्म देखिन्छ कि हिटलर त गयो जर्मनीबाट, उसको साइन्टिस्टहरू त त्यहाँ छ, अनि सोभियत युनियनले पनि त्यहाँको साइन्टिस्टलाई लिएर गएको छ, उसले पनि के अरे यो के अरे युएसले पनि साइन्टिस्टहरू आफ्नो ठाउँमा लिएर गएको छ।
जर्मनबाट
ए प्लेनका प्लेन भरेर उसले लिएर जाला भने उसले सबै साइन्टिस्टहरू त किडन्याप भएका छन्। अनि त्यही एउटा साइन्टिस्ट हो जसले त्यो अमेरिकामा गएर पछि यो
आइन्स्टाइन।
होइन एरिक भन रन के के भन्ने छ, त्यो भिडियो छ मैले बनाइरहेको छु त्यो भन्ने, उसले नै पछि स्याटर्न पनि बनाइदिए। अनि त्यो मुन ल्यान्ड गरेको रकेट बनाउनु पनि उनीहरू नै हुने, जर्मन साइन्टिस्ट हो।
ए त्यो आइन्स्टाइन पनि त जर्मनकै भयो होइन?
एरिक von brown भनेर मैले V2 rocket to Saturn भनेर एउटा सर्ट भिडियो बनाइदिएको छु कि यहीँ छ, कतै छ यो ऊ अपरेसन पेपर क्लिप भन्ने छ कि, त्यो अपरेसनै थियो यो एकदम।
MC square
नेक्स्ट एकचोटि कस्तो पनि भएको छ भने यो चेक पोइन्ट चार्ली भन्ने छ होइन, त्यहाँबाट के अरे वेस्ट जर्मनीबाट इस्ट जर्मनी जान लागेको अमेरिकन डिप्लोमेटसँग माग्छ। त्यहाँ त अब त्यो खटपट परिसक्यो नि त, जर्मनीलाई त चार टुक्रा बनायो नि त, युएसको टुक्रा, युकेको टुक्रा, फ्रान्सको टुक्रा, भनेपछि उनीहरू त सबै एलाइड। अनि के अरे रसियनले पायो त जम्मा 1/4 पायो अझ, उनीहरू तिनजना एक ठाउँ भएपछि त ऊ त 1/3 पुगे, के 1/4 पुगे। अनि पछि त जर्मनीलाई यसरी नाकाबन्दी पनि गरेको थियो। त्यस्तो बेलामा के भएछ भने त्यो मागिसकेपछि यता अमेरिकनहरूले 10वटा ट्याङ्क पठाए, अनि यता सोभियतहरूले त्यसको एक घन्टामा अर्को ट्याङ्क पठाए 10-10वटा, यसरी एक अर्कासँग तेर्साएर बसे। लास्टमा अनि माथि यता जेएफकेहरूले चाहिँ त्यसपछि थामथाम थुमथुम पारे। त्यो लेभलमा गएको थियो कि एस्केलेसनहरू। त्यो मैले चाहिँ यो हरेक यो वर्षमा जस्तै यो हेर्नु, यो लगभग कति 1964देखि 89सम्म पुगेँ म। अब यो समयसम्म हेर्दा किन हेरिरहेको छु भने त्यसपछि त रसिया ढलेको हो नि त। भनेपछि यो जति चिज भयो उसले त्यति बेला कोसँग कम्पिट गर्यो भने त युएस र रसियाको कम्पिटिसन हो नि त यो त हो, बाइपोलर हुँदा।
बाइपोलर हुँदाखेरिको कुरा।
अनि त्यसपछि यो जब बर्लिन वाल ढलिसकेपछि युनिपोलारमा आयो, युनिपोलारमा आइसकेपछि उसले बिस्तारै इन्फ्लुएन्स त्यो पहिला कस्तो जहिले पनि के भएको छ भने यो यता यो स्पेनिस र पोर्चुगिजहरू त पहिला ल्याटिन अमेरिकामा थिए, अहिले भेनेजुएलामा जे भइरहेछ होइन। अनि त्यहाँ कस्तो भएको छ भने त्यहाँ त स्पेनिस र पोर्चुगिज एम्पायर थिए। स्पेनिस र पोर्चुगिज एम्पायरको अगेन्स्टमा लडिरहेको पनि थिए त्यहाँ एउटा मिलिटरी फोर्स, अनि उनीहरूलाई हराइसक्यो उस। अनि स्पेनिस र पोर्चुगिज एम्पायर चाहिँ कसरी बिस्तारै खतम भयो भने यो नेपोलियनिक वार आइसकेपछि त्यहाँ यिनीहरू त कमजोर हुँदै गए। अनि उसको जब त्यो इन्फ्लुएन्स घट्यो त्यसपछि मोनरो डक्ट्रिन आयो कि त्यहाँ त के भयो भने त्यो स्पेनिस एम्पायरहरूसँग लडेको पोर्चुगिज एम्पायरहरूसँग लडिरहेकोहरू त मिलिटरी फोर्स भयो। अनि कुनै एम्पायरसँग मिलिटरी फोर्सले लडायो भने भोलि गएर उसलाई हराइसकेपछि त मिलिटरी गभर्मेन्टै आउँछ नि त, अरू त आउँदैन, पोलिटिकल त आउँदैन। त्यसपछि हजुरले हेर्नुभयो भने त्यति बेला त्यो यो साउथ अमेरिका कस्तो थियो, सबै ठाउँमा मिलिटरी शासन थियो भनेर भन्छ नि।
हजुर,
त्यो त किनभने उनीहरूले यो स्पेनिसहरूसँग लडिसकेपछि मिलिट्री गभर्मेन्ट आएको हो, मिलिट्री शासन भन्नु मिल्दैन, किनभने त्योसँग लडेर आएपछि मिलिट्री नै भयो त्यो हो। त्यसपछि चाहिँ के भएको छ भने यिनीहरूले अपरेसन कन्डोर भनेर यिनीहरूले यो त्यो मिलिटरी शासन हटाउनलाई नै मिलिट्रीभित्र विद्रोह गरायो कि अपरेसन कन्डोर भनेर गरेको छ यिनीहरूले। कतिवटा मिलिट्रीहरू मिलाएर ट्याकटुक लाएर त्यहाँ सिद्ध्याएपछि ल्याटिन अमेरिका उसले कब्जा गर्यो। उसले त्यो
त्यही बेला मनरो डक्ट्रिन भन्ने सुरु भएको। अहिले फेरि त्यही कन्सेप्टमा अमेरिका अगाडि बढ्न खोजेदेखि
होइन अमेरिका अगाडि बढिरहेछ। अब ऊ अगाडि बढोस् न किन नबढोस् होइन, उसलाई त डिफेन्सिभ, ऊ त डिफेन्सिभ मुभमा छ अब होइन। अब हजुरले हेर्नुभयो भने कस्तो छ भने उसको त अहिले अब यो ग्रिनल्यान्डको कुरा आइरहेछ अहिले फेरि, होइन?
फेरि
अब ग्रिनल्यान्डको हेर्नु हो भने मलाई जहाँसम्म लाग्छ 2018 19 20 त्यो टाइमभित्र 2018मा चाइनाले उसको आर्टिक पोलिसी भनेर निकालेको छ। अब त्यो त अब आर्टिक भनेर त अब त्यो धेरैवटा देशको ऊ हुने भयो नि त, त्यहाँ त रिसोर्सेसहरू त छ। अब लडाइँ त फेरि रिसोर्स पैसा त्यही हो। अब त्यो कस्तो अवस्थामा आयो भने अब उसलाई त्यो ग्रिनल्यान्डमा चाइनिज कम्पनीहरू पुगिसकेको छ। डेनमार्कमा एउटा केस लडेर त्यसपछि चाइनिज कम्पनीलाई निकालेर अनि अहिले त्यो चाइनिज कम्पनी फेरि त्यहाँ अस्ट्रेलियामा ओनरसिप रहेछ, हेर्नुहोस् है, उसले ड्यानिस गभर्मेन्टलाई ऊ सु गर्न लाग्छ कि गरे जस्तो लाग्छ। त्यहाँ त चाइनिजहरू आएर बसिसके त्यहाँ। ग्रिनल्यान्ड भन्ने साथ अमेरिकाको नर्थमा आयो माथि, अनि तल पनि भयो। उसको पछि तलपट्टि त यता यो उसमा हेर्नुभयो भने जस्तै रसियन एउटा सिप आएको छ, 3 लाख ब्यारल यो नेपाम बोकेर, होइन? त्यो नेपाम त उसलाई चाहिन्छ। यो कस्तो भइरहेछ भने भेनेजुएला लाई यो टार्गेट बनाएर त्यहाँनिर अलिकति टर्बुलेन्ट सिचुएसन ल्यायो भने मैले हजुरलाई पहिलादेखि भन्थेँ त्यो ठाउँबाट लगभग 6-7% चाइनाको एनर्जी सेक्युरिटीको कुरा छ त्यहाँ। चाइना जत्रो इकोनोमीलाई त्यति मात्रै डेफिसिट गरिदियो भने त उसलाई त इकोनोमिकली पनि स्लो बनाउनु पर्ने हुन्छ, इकोनोमिकली स्लो बनाउन सकिन्छ। अब कस्तो भयो भने यता यो निकारागुवा यिनीहरू ठाउँमा सबै ठाउँमा यो चाइनिजहरू आएर बसिसकेका छन्। हामीले पहिल्यै कुरा गरेको थियौँ नि, उसको ब्याकयार्डमा ऊ, उसको ब्याकयार्डमा ऊ, ठ्याक्कै त्यही पुग्यो।
हो
अझ यो त्यही अवस्थामा आइपुग्यो। हाम्रो ब्याक अब उसको ब्याकयार्डमा भनेपछि त ब्याकयार्डमा त हामी होइन त, होइन?
चाइनाको यहाँ पनि आयो,
हेर्नुहोस् है, पहिला के भएको छ भने पहिलादेखि यो सोभियत युनियनलाई कसरी बिस्तारै कर्नर गरे, नेटोमा सबैभन्दा पहिला पहिलाको 12वटा देश बाहेक सबैभन्दा पहिला लिएर गएको भने टर्की र ग्रिस, होइन? हजुरले टर्की हेर्नुभयो भने यता यो अजरबैजान, यो के अरे जोर्जिया यिनीहरूको साइडमा पर्यो, होइन? त्यो भने त पहिलाको रसिया नै हो। अब हजुरले हेर्नुभयो भने ग्रिसतिर हेर्नुभयो भने त्यो यता बुल्गेरिया, रोमानिया भने त त्यो हजुरको पहिलाको नेटो उसको वर्ष प्याक्टकोहरू भयो, उसको छिमेकमा पनि गयो, जहिले पनि उतातिर गइरहेछ नि त। उसको के गरिरहेछ भने त्यति बेला उसको नम्बर 1 एनिमीको बोर्डरसम्म पुग्न खोजिरहेछ नि त, होइन? पहिला पनि त्यही भयो नि त। अब अहिले पनि त अब उसको नम्बर 1 चेन्ज भइसकेपछि त त्यो बोर्डरसम्म त ऊ फेरि पुग्न खोजिहाल्छ नि।
ठ्याक्कै त्यही हो होइन यहाँ अहिले आयो।
त्यही हो, पहिला पहिला पनि त्यही स्ट्राटेजी भयो, अब अहिले हुन्छ त्यही।
अनि त्यो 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 बोर्डरको अथवा त्यो ब्याकयार्डमा चाहिँ हामी छौँ र दुर्भाग्य हामीले बोक्नुपर्ने छ, भोग्नुपर्ने छ होइन त।
ए हामीले भोग्नुपर्ने त धेरै छ।
जस्तो अब रुसको अहिले युक्रेनमा पुग्यो, अहिले युक्रेनको हालत देख्यौँ। अब हामी त चिनकै एउटा महत्त्वपूर्ण छिमेकी र सामरिक महत्त्व बोकेको ठाउँमा त हामी छौँ,
युक्रेन जुन स्टेटसमा छ हामी पनि त्यहीमै छौँ।
हामी त्यहीमा छौँ ठ्याक्कै होइन। अनि तर हाम्रो छेउमा फेरि भारत छ नि त, इन्डिया छ नि, उसको भूमिका त महत्त्वपूर्ण होला नि। जस्तो युक्रेनको त्यसरी आडमा त अर्को भारत जस्तो सक्छ
अच्छा, भारतको अहिले अवस्था हेर्ने हो भने भारतलाई नै यति गाह्रो भइसक्यो अहिले। अब कसरी बुझिराख्नु भएको थाहा छैन, उहाँहरूले भन्ने उहाँहरूको च्यानल हेऱ्यो भने हामी लड्छु भन्ने खालले गरेको छन्, होइन? मलाई यो थाइल्यान्ड र भारतको पोजिसन लगभग एउटै एउटै लाग्न थाल्यो कि, किन भारत पनि ब्रिक्समा गएको हो, थाइल्यान्ड पनि ब्रिक्स भइहाल्यो, होइन?
कसरी
ब्रिक्स ब्रिक्सै हो नि, सिनावात्रा हुँदाखेरि ब्रिक्समा लिएर गएको हो। अनि ब्रिक्समा जाउन्जेलसम्म उनीहरू चुप लाएर बस्ला, उनीहरूको मेन शत्रु नै ब्रिक्स भनिसकेपछि यता इन्डिया पनि त फेरि ब्रिक्स, होइन? भनेपछि यहाँ के देखिरहेको छु भने मलाई 3 हप्ता जस्तो लाग्छ कि 1 महिना अगाडि जस्तो लाग्छ, त्यहाँ यो चाहिँ साउथमा यो क्यारेन भन्ने ठाउँबाट त्यहाँ एउटा रेबल ग्रुपसँग एउटा सानो स्कर्मिस भयो, होइन, थाइल्यान्डमा, म्यानमारको बोर्डर नजिकै है।
इन्डियामा?
अनि अहिले फेरि क्याम्बोडियासँग सुरु भयो। भनेपछि के भयो भने उसको यो मिलिटरीलाई यो एक्सटेन्ड गरेर आएको हो कि जस्तो पनि लागिरहेको छ कि मलाई थाइल्यान्डको मिलिटरी।
थाइल्यान्डको मिलिट्री
अब अहिले पनि हेर्नुहोस् है, पहिला पाकिस्तानसँग सुरु भयो है, पाकिस्तानसँग सुरु हुन्छ, उता उसको रिसोर्सेस त उता डाइभर्ट गरिरहेको थियो होइन। अब इस्ट र वेस्ट भयो हेर्नुहोस् है, बङ्गलादेशमा सुरु भयो।
भनेको बङ्गलादेश। अब बङ्गलादेश चाहिँ बङ्गलादेश रह्यो कि इस्ट पाकिस्तान भनेर रह्यो त? अब एउटै छ कन्सेप्ट, दुइटै इन्डियाको शत्रु भएको छ,
यो त मैले हजुरलाई धेरै अगाडि यो इलेक्सनभन्दा अगाडि उसको अहिलेको स्टेटस भनेको उसको लेफ्ट र राइटको दुईजना छिमेकी नै उसको लागि घाँडो भयो। यो सिचुएसन भनेको यो पहिला इन्दिरा गान्धीहरूले ह्यान्डल गरेको सिचुएसन पनि यही थियो। त्यही भएर के अरे उसको फर्स्ट मिसनै बङ्गलादेश टुक्राउने भएको हो, होइन हजुर? उसलाई टेन्सन भएकोले नै टुक्राएको हो, टेन्सन छैन। अनि टुक्राइसकेपछि शेख मुजिबुर रहमान भनेको त्यो त्यत्रो गरेर टुक्रा टुक्रा चिन्नु न जान्नु न लगाएर त उसले हाल्दैन नि त, हाल्छ र हाल्दैन
हाल्दैन।
हो। त्यो बेलादेखिको डाइनामिक्स हेर्दाखेरि अब लगभग त्यही ब्याक उसमा आयो
अनि अहिले बङ्गलादेशका मान्छेहरू जसले बङ्गलादेश टुक्राउनलाई महत्त्वपूर्ण भूमिका खेल्यो अथवा बङ्गलादेशको पिता थियो, तिनकै छोरीलाई लखेट्या छ होइन। अब त्यही बङ्गलादेश टुक्र्याउनेहरूलाई चाहिँ बङ्गलादेशले शत्रु देखिरहेछ, हिन्दूहरूले जिउँदै आगो जलाइरहेछ, यो पक्कै पनि इन्डियालाई चिडाउनलाई होला
होइन। सबै देशमा हेर्नुभयो भने एउटा के सबैको बाउन्ड्री एउटै हुँदैन नि त। अब यो त्यो बाउन्ड्री भन्दा बाहिर गएर हेर्नु पर्यो। अब यो कस्तो छ भने हजुरले यो हुनसक्ने चान्सेस हुन्छ नि। अब लगभग यो उसको नेसनल सेक्युरिटी स्ट्राटेजीको उनीहरूको हेर्दाखेरि जुन सफ्ट पावरको कुरा गरेको छ नि, मलाई चाहिँ के लाग्न थालिरहेको छ भने ऊ काहीँ न काहीँ दुईवटा चाहिँ उसले इकोनोमिकली पनि लड्न सकेको छैन, ऊ त आफै विक भइरहेछ। लडाइँ भनेर त यो पावर भनेर त इकोनोमी र ऊ हो नि त, मिलिटरी हो। मैले हजुरलाई पहिलादेखि भन्थेँ उसँग भएको जुन हतियार छ सबैभन्दा पावरफुल, यो अर्को दुईजनासँग छैन भनेर सफ्ट पावर भन्थ्यो नि, उसले त्यो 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 डाइमेन्सन उसले चलायो, त्यो त चलाउन थालिहाल्यो उसले। भनेपछि के लाग्यो भने दुईवटा चाहिँ श्रिङ्क हुनु, यो अर्को नयाँ हतियार चलाउनु भनेको चाहिँ यो श्रिङ्क चाहिँ भएको छ है दुईवटा उसमा भन्ने जस्तो पनि लाग्छ फेरि। कि के को लागि त्यो शक्ति सञ्चय गरिरहेछ भन्ने कुरा जस्तो पनि लाग्छ। तर त्यहाँ अब त्यो इम्प्लोजनको चान्सेस पनि छ उनीहरूको होइन। जस्तै मलाई कुन समय अलिकति क्रिटिकल लागिरहेछ भने जस्तै 2026 को उनीहरूको नोभेम्बरमा मिड टर्म पोल छ। त्यहाँ अब हुन ऊ जाने त होइन, तर त्यो हाउसको ऊ फिगरहरू त तलमाथि हुन्छ नि। अब त्यो तलमाथि भयो भने उसलाई पोलिटिकली पनि फेरि गाह्रो हुन आउँछ।
ट्रम्पलाई।
त्यो भइसकेपछि त्यो हुने अवस्था आयो भने उसले त्योभन्दा अगाडि कसरी रियाक्ट गर्छ भन्ने कुरा भयो क्या। कुनै न कुनै तरिकाले त रियाक्ट गर्छ उसले।
26 को केमा भन्नुभयो यहाँले?
नोभेम्बर
नोभेम्बर भनेको अब झन्डै एक वर्षपछि भनौँ।
एक वर्ष भने त्यो उसको ड्यु डेट त भनौँ न नोभेम्बरमा भयो मिड टर्म, तर उसले जे गर्नुपर्छ लास्ट मिनटमा आएर त गर्दैन नि, त्योभन्दा अगाडि गर्न थाल्छ भने यो जनवरी फेब्रुअरीबाट त्यहाँको अब अलिकति यो पोलिटिकल तलमाथि अब कसरी उसले ह्यान्डल लिएर गर्छ जस्तो लाग्छ कि। भनौँ जस्तै भनौँ ऊ जित्ने इन्भाइरोमेन्ट कसरी बन्छ त? अहिले त सबै ठाउँमा यो रिपब्लिकनलाई त डेमोक्रेटले रिप्लेस गर्न थाल्यो यो मेयरको चुनावदेखि होइन। र उसको त्यो रियाक्सनको काउन्टर रियाक्सन के हुन्छ भने फरक पर्छ फेरि। उसले एउटा तरिकाले रियाक्ट गर्छ, त्यसपछि काउन्टर रियाक्सन हुनसक्छ। जस्तै एप्स्टिनको जुन फाइल आयो, मैले हजुरलाई
त्यो पनि बडो चर्चा, तपाईँले यो भने धेरै अगाडि हो क्या तपाईँले, यो त मोदीसँग पनि जोडिन्छ भन्छ नि त। अनि
होइन यस्तो मैले त्यसबारे एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ के भन्थ्यो भने नाम आएको छ भन्नाले त्यहाँ आएको भने त्यहाँ बसेर त धेरै पोलिटिकल फिगरहरूले कुरा गरिरहेछ, त्यो ग्रकमा कि कसले हेरेको रहेछ कि यस्तो। तर यस्तो यस्तो चिजमा मात्रै मेन्सन भयो भनेर पोलिटिकल कुरामा मिक्स गरेको छ कि होइन।
मोदीको
उनीहरूले त संसारमा सकेसम्म सबैलाई ट्याप गरिदिने हो नि।
बडो डर लाग्दो छ है। यो त नेतन्याहु पनि आज छ, ट्रम्पको पनि छ भनेर हामीले पहिले नै भन्यौँ होइन यो कुरा त।
नेतन्याहुको चाहिँ थाहा भएन, मैले भने जस्तो लाग्दैन। ट्रम्पको चाहिँ छ भनेर त पहिल्यै थाहा थियो।
ट्रम्पको तपाईँले भन्नुभयो योभन्दा अगाडि, नेतन्याहु पनि फस्या छन् भनेर सुनिन्छ
यो हुन त्यही त भने अब जियो पोलिटिक्स छ कि छैन रहेछ त
योबाट बुझिन्छ होइन,
अनि के के भइरहेछ त यो हेर्नुहोस् है, मलाई सबैभन्दा पहिले धेरैवटा चिज एउटै समयमा भइरहेछ नि त। यही एउटा यही हामीहरूको यही मात्रै त होइन नि त होइन।
सबै ठाउँ छ क्या यो।
यो देश मात्रै संसार होइन नि। त्यो बाउन्ड्री बढाउनु भनेर भनिरहेको छु नि जुन होइन, देशको बाउन्ड्रीभन्दा बाहिरको एकचोटि अवस्था हेर्नु, युरोप फसिसक्यो हेर्नुहोस् है। होइन, मैले हजुरलाई एउटा आर्टिकलै लेखेर दिएको थिएँ नि, यो ढल्न चाहिँ युरोपबाट सुरु हुन्छ जस्तो छ भनेर भनेको थिएँ नि हजुरलाई।
हो हो
अब अहिले युरोपको अवस्था हेर्नु न, त्यहाँ प्रोटेस्ट पनि त्यत्तिकै छ, फ्रान्सदेखि लिएर बेल्जियमदेखि लिएर सबै ठाउँमा छ है। अब जर्मनीमा अब हाम्रो मैले चिने एक दुईजना भाइहरू गएका छन् जर्मनीमा, मैले त्यति बेला भन्दा द्याट भनेर भन्थेँ है, तिनीहरूले नागरिक बन्न अब त्यहाँ त कतिजनालाई त इन्लिस्ट गर्न बोलाइरहेछ। अवस्था के छ भने पहिला पनि वार इकोनोमिक फेलियर भइसकेपछि वारमा गएको थियो युरोप, अनि पोलिटिसियनहरूको कहिलेकाहीँ बच्नको लागि वारमा गइदिनु पनि सक्छन् हेर्नुहोस् है, भएको छ नि त्यो, हामीले हिस्ट्रीमा भएकै चिज हो होइन हजुर।
हो
त्यो दावेज प्लान र यङ प्लान पछि त्यो एक्सटेन्ड गर्दा गर्दै नभइसकेपछि इकोनोमिकली गाह्रो भइसकेको थियो उनीहरूलाई, त्यसपछि वारमा गयो। त्यो तरिकाले पनि हेर्न सकिन्छ सेकेन्ड वर्ल्ड वार अहिले नहोला भन्न सकिँदैन हेर्नुहोस् होइन, त्यो एउटा भयो। तर अर्को कस्तो छ भने यिनीहरूले अस्ति एउटा नचाहिने काम गरेका छन् फेरि हेर्नुहोस्। पहिला त्यो रसियनको जुन त्यो फ्रोजन एसेट भनेको थियो नि, फ्रिज गरेर राखेको नि होइन, अब त्यसलाई फ्रिजबाट सिजमा पुग्यो हेर्नुहोस्। सिज भनेर त तपाईँको एसेटै लिइदिने भयो। त्यो भनेपछि कस्तो हुन्छ, इन्टरनेसनल लको त्यो जुन चाहिँ सोभरेन राइट हुन्छ त्यसको अगेन्स्टमा परेपछि रसियाले के भने 847 पेजको कोर्ट केस फाइल 14वटा डिफ्रेन्ट कोर्टमा एकैचोटि गरिदियो। अब यहाँ यो किन भइरहेछ भने युक्रेनलाई पैसा दिनलाई पैसा छैन, अनि उनीहरूले त्यो के गरिरहेछ भने वर्ल्ड ब्याङ्कसँग लोन छ, वर्ल्ड ब्याङ्कको लोन तिर्दिनु पर्यो होइन, त्यहाँ तिरिसकेपछि वर्ल्ड ब्याङ्कबाट फेरि पैसा लिने पनि जस्तो देखिन्छ, किन युक्रेनलाई फाइनेन्स गर्नु पर्यो, युक्रेनलाई फाइनेन्स गर्न पैसा छैन। अब तलबाट के भइरहेछ भने रसियनहरूको यो जुन तरिकाले अगाडि अगाडि जान थाले यिनीहरू ब्याटल फिल्डमा एकदम छिटो अगाडि जान थालिसक्यो, ठुल्ठुलो सहरहरू लिन थाले, भनेपछि समय त छैन। यो परिस्थितिमा जाँदाखेरि फेरि उसले वार सुरु गरिदिनु पनि छ, त्यहाँ अब न्यु खोजेर बसिरहेको छ, ऊ एक्लै गएर भएन, अब उसले त युएसलाई साथमा लिएर जानु पर्यो, ट्रम्प त जाँदै जाँदैन। यो कुरा पनि हजुरलाई भनेको थिएँ मैले, ट्रम्प आइसकेपछि युक्रेनको वार बन्द गर्न खोज्छ, मिडल इस्ट र हाम्रो रिजन चाहिँ मा पुग्छ, तर त्यो उसको प्लान भयो होइन।
हो
अब फेरि यो रसियाले फेरि केस फाइल गर्दा एउटा के भनेको छ भने यदि यो यसरी जाने हो भने भोलि गएर यसले संसारको यो फाइनेन्सियल अर्डरै खलबल पार्छ भनेर केस फाइल गरेको छ। उसले एक्लैले फाइल, उसको एक्लैको ऊ छैन, यसले चाहिँ संसारलाई इफेक्ट पार्नेवाला छ भनेर केस फाइल गर्दैछ 14वटा कोर्टमा। अब योहरू सबै दौडिनु पऱ्यो। अब त्यहाँबाट पैसा नहुने भइसकेपछि यिनीहरूले के गरे, यो बन्ड निकाल्न लागे। अब त्यो बन्ड भन्यो भने कस्तो भने बन्डको त फेरि हजुरको एउटा समय आइसकेपछि त हजुरले त पैसा त फिर्ता दिनु पऱ्यो, यति पर्सेन्ट इन्ट्रेस्ट।
त्यो समय अवधि कहिले भनेपछि जब रसियाले युक्रेनलाई यो वारको गरेको क्षतिपूर्ति दिन्छ त्यति बेला चाहिँ त्यो फिर्ता पाउँछ भनेर लेखिदिएको छ। भनेपछि कसरी हुन्छ त्यो? भनेपछि युक्रेनले अब कति धान्ने
अब धान्ने मात्रै हो र त्यहाँ त जति लडाइँ भइरहेछ अहिलेसम्म, जेलेन्स्की ब्याक भए भन्ने कुरा सञ्चार माध्यममा आइरहेछ, जस्तो डोनबासबाट फिर्ता हुने कुरो आयो, त्यति मात्रै होइन नेटोमा सहभागी नहुने, यो यसरी बाहिर आइरहेछ नि, यो के हो?
होइन? हेर्नुहोस् हेर्नुहोस्,
यसको सत्यता हो?
अब हेर्नुहोस् है, त्यहाँ के भइरहेछ, जेलेन्स्की पहिला पो यता बाइडेन हुँदा बाइडेन युरोपियन मिलेर उसलाई सपोर्ट गरेर बाइडेनको ठाउँमा ट्रम्प आइदियो। ट्रम्पलाई त त्यो वार बन्द गर्नु छ हेर्नुहोस् त्यहाँ।
अब यता युकेको सेना, बेलायतको सेनापतिले त हामी एक्लै साथ दिएर हामी युरोप मिलेर युक्रेनलाई सहयोग गर्छौँ, जेलेन्स्कीलाई सहयोग गर्छौँ, हामी लड्छौँ रुससँग भनेर भनिराखेका छन् त। रुसलाई जितेरै छाड्छौँ, परास्त गरेरै छाड्छौँ भनेर त बेलायतको सेनापति बोलिरहेछन् त।
त्यही त भन्दैछु त हजुर, यिनीहरूले लास्टमा अनि बेलायतको इकोनोमी के छ
के आधारमा बोलिरहेछन् यिनीहरू?
मैले भन्दैछु त, पहिला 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 पोलिटिक्स
यो अमेरिकाले त्यो आगो चाहिँ युरोपको टाउकोमा फाल्दै हो।
होइन होइन, मलाई चाहिँ त्यताबाट हेर्नुहुन्न यसलाई। मैले चाहिँ भन्दा चाहिँ के भने पहिला पनि पैसा नभएपछि वार भएको हो होइन। अहिले युकेको पनि अवस्था त्यस्तै छ, जर्मनीको पनि त्यस्तै छ, फ्रान्स पनि गाह्रो गाह्रो भइरहेछ होइन।
फ्रान्स पनि
यो अवस्थामा पहिलाको जस्तो गरेर वार गराउँछन् कि भन्ने मलाई चाहिँ त्यो शङ्का लाग्न थाल्यो कि अहिले।
Second world war
Second world war लगभग त्यस्तै भयो भनेर भन्छन् कि हजुर। यसो हेर्दाखेरि हो जस्तो पनि लाग्छ, फेरि युरोपबाटै भयो, फर्स्ट वर्ल्ड वार पनि त्यही हो
युरोपबाटै भयो है। अनि यसको कारकै यो लडाइँको कारक अथवा दोस्रो र पहिलो विश्वयुद्धको कारकै युरोप भएपछि तेस्रो पनि त्यही हुन्छ। कतिपयले त अब एसियालाई भनिरहेको हुन् होइन।
होइन, यहाँ पनि हुनसक्छ। मैले भने नि त्यो युद्ध हुने अवस्था भनेको चाहिँ इम्प्लोजन भएन भने, तर पहिला इम्प्लोजन भएन भने यता युद्ध हुँदैन।
हो हो हो
तर अर्को खालको एउटा हामी चाहिँ कस्तो हुन्छ, यो त एउटा त्यो सिस्टमै जान्छ क्या हजुर। फेरि यता इम्प्लोजन भयो भने डरलाग्दो अवस्था के आउँछ भने त्यतिमा सिद्धिँदैन कि हजुर, त्यो कन्फ्लिक्ट चाहिँ त्यसपछि मिडल इस्टमा एक्सप्लोड हुन्छ के। यो मैले भने हामीले जेन
यता एउटा हुन्छ नि, यता तान्दा उता नपुग्ने, उता तान्दा उता नपुग्ने भने जस्तो उता भएन भने
हुन्छ भने दुईवटा भयो क्या। यी यदि ऊ एक्सप्लोड हुने एउटा कुरा भयो वार फुलन होइन, यदि ऊ इम्प्लोड भयो भने मिडल इस्ट त एक्सप्लोड हुने भयो क्या
भयो भयो, किनभने त्यहाँ उसको त तागत हुँदैन, पावर हुँदैन होइन,
होइन। उसलाई जुन ब्याक फोर्स दिइरहेछ त्यो सक्ने साथ त अहिले जति उसले यो छिमेकमा उसको रेपुटेसन छ, अनि एकैचोटि उनीहरू आउँदैन नि त, उनीहरूलाई त इस्टाब्लिस गरेको बेलादेखि नै वार सुरु भयो नि त होइन।
त्यो त सक्दैन।
भनेपछि त के भयो भने यतापट्टि गयो भने यता सुरु हुँदा फेरि त्यो सिक्स डे वार जस्तो त्यो फेरि यतापट्टि सुरु हुनसक्छ,
ओहो, युक्रेन चाहिँ चुपचाप हुन्छ अब होइन। त्यहाँ चाहिँ यो रुस र युक्रेनको लडाइँ चाहिँ लगभग अब पैसो युरोपले पैसो दिन नसक्ने, अमेरिकाले बाइडेन जस्तो पैसा नदिने,
हुँदैन हो। अब हेर्नुहोस् है, यो तरिकाले युरोप पनि त इम्प्लोड हुने हो नि त। मैले हजुरलाई भनिरहेको थिएँ पहिला, त्यो आर्टिकल पनि एउटा उ गरायो नि हजुर होइन, यो ढल्न थाल्यो नि युरोपै पहिला ढल्छ कि होइन, त्यो पनि हुनसक्छ। यो ढल्ने साथ यतापट्टि यो डोमिनो इफेक्ट भन्ने पनि हुन्छ क्या। जस्तै बर्लिन वाल पछि सबै ठाउँमा परिवर्तन आएको होइन, त्यसरी यो सबै ठाउँमा त्यो परिवर्तन जुन आउँछ त्यो त्यही तरिकाले आउँछ कि एउटा वेभ जस्तो भएर आउँछ जस्तो लाग्छ
त्यति बेला बल्ल हामीले पनि शान्तिको सास फेर्ने हो।
होइन। मैले मानव जातिको कुरा गरिरहेको छु,
अहिले मानव जाति जुन सकसमा छ नि, योभन्दा झन् सकसपूर्ण दिन आउने।
सकस सुरै भएको छैन, भएको छैन सर। यो होइन, यो विचार गर्नुहोस् न, यो जुन चाहिँ सिफ्ट हुन लागेको छ नि, मैले जेनेरेसनल सिफ्ट भनेर भन्छु नि हजुर, त्यो सिफ्ट भने त अहिले त्यति बेलाको समाज र अहिले समाज कसरी फरक भयो भने हरेक त्यो सिफ्ट एम्प्लिफाई हुन्छ क्या हजुर। जति समाज जोडिँदै जान्छ त्यो सिफ्ट आउँदाखेरि त्यति नै एम्प्लिफाई हुन्छ त्यो छुट्टिने। पहिला कस्तो थियो भने जस्तै भनौँ न, स्पेनिस एम्पायरहरू ढल्दाखेरि हामीलाई स्पेनियर्ड्सहरूको त यता केही ऊ थिएन नि त, हामीलाई त हाम्रो त्यो बाउन्ड्री त त्यहाँसम्म, उनीहरूको बाउन्ड्री पनि हामीसँग एक्सटेन्ड थिएन, त्यो थिएन। अब अहिले त कस्तो भयो भने हजुरको यो फोनदेखि लिएर ब्याङ्किङदेखि लिएर के के मात्रै हुन्छ। हजुरको केही गरी वार सुरु भयो भने पहिला रकेट उड्ने होइन, रकेट उड्न सुरु हुँदैन सर पहिला। त्यो वारको स्टेट आएन, अब जाने भने त साइबर जान्छ पहिला। भोलि नेट भएन अरे ल अब गर्ने के हो?
ए भनेको पहिला जस्तो सेना बन्दुक बोकेर आउने पनि छैन अबको लडाइँ,
होइन, सुरु हुन्छ त साइबरबाट सुरु हुन्छ नि।
रकेट प्लेनहरू पनि
त्यो त नेक्स्ट स्टेज भयो, फर्स्ट त साइबरबाट सुरु हुन्छ यो। हेर्नुहोस्, इकोनोमिक वारफेयर पुरै चलिरहेको छ यो गोल्ड तल माथि गयो, यो लडाइँ नै लडाइँकै स्टेटमा छौँ।
अहिले पनि लडाइँ नै हो होइन खास भन्नु।
त्यो हामीले चाहिँ लडाइँ केलाई सोचिरहेको छौँ, जब रकेट उड्न थाल्छ गोली हान्छ।
त्योभन्दा अगाडि अझ आर्मी आम्ने सामने भएर ढाडाङ ढुडुम पार्यो भने लडाइँ भनिरहेको छौँ नि त हामीले, त्यो होइन अब।
तर सबैभन्दा ठुलो लडाइँ चाहिँ बोर्डरसँग होइन कि हामीहरूको अवस्थामा बोर्डरभित्रैबाट हुन्छ कि हामी हामी नै लड्नेवाला छौँ भनेर भन्छु त म हजुरलाई।
राइट,
हामी हामी बिचै लडाइँ गर्ने त्यो अवस्था बन्न आउँछ। यो भने नि यो
अवस्था सामान्य छैन।
छैन, म त्यो देख्छु है। अब थाहा छैन मलाई।
के का आधारमा भन्नुहुन्छ तपाईँले भनेर हामीले सोध्यौँ भने
अब हेर्नुहोस् है, भएका घटनाहरू मैले भन्छु नि, हामी यात्राको क्रममा छौँ होइन। हजुरले कुनै एउटा दुर्घटना मात्रै देख्नुभयो अरे, यसो बाइकमा जाँदा ए त्यहाँ एक्सिडेन्ट भएछ भनेर एक्सिडेन्ट मात्रै देख्नुहुन्छ नि त। तर कताबाट गाडी कुन कुदाएर आयो, कसले मिस्टेक गरेर त देख्नु भयो भने एक्सिडेन्ट भयो ओर्ले के भयो भने सिसिटिभी हेर्नु पऱ्यो भन्ने कुरा हुन्छ नि। अब यो घटनाहरू सबै पहिलाको घटनालाई अहिले यो झन् केलाएर हेर्दा, अहिले भइरहेको घटना हेर्दा, अहिले त यो तिनवटा पावरमा दुईवटा पावरसँगै मिलेर उसँग लडिरहेछ त होइन। यतिकै लडिरहेको हो र उनीहरू होइन। ऊ उसँग लड्न गइसकेपछि त लड्छन् लड्छन् त, यो लड्दैनन्। हजुरलाई लाग्छ यिनीहरू लड्दैनन्, अब
पहिला लड्थेनन्,
पहिला लड्न सक्दैन थिए।
अहिले सक्षम भए होइन।
भन्नु न, भेनेजुएलामा अहिले जे भइरहेछ, जसरी रसियन यो सिप गइरहेछ होइन, त्यहाँ त ब्लकेट गरिरहेछ, रसियन सिप गइदिरहेछ, भेनेजुएलाले पनि न्यु खोजेको छ। त्यो गर्न सक्थ्यो होला 2001मा, 2005मा सक्थ्यो होला, सकिन्न। अनि अहिले भइरहेछ भने त समय मैले भने नि, यो समय परिवर्तित हुँदै गएको छ, हामी परिवर्तन
यिनीहरू शक्तिशाली भएको कि ऊ कमजोर भएको त?
त्यो रिलेटिभ भएर गइरहेको हुन्छ। उसको कस्तो नि, यो उसको यो एम्पायर भने राइज हुन्छ, डिक्लाइन हुन्छ, फल हुन्छ नि। उसको त राइज यो पिक टाइममा त हामीहरूको गणतन्त्र आएको हो होइन। सुरुमा भनेको उसको एन्ट्री भएको टाइम पछि आयो बहुदल आयो, बहुदल उसको पिक टाइममा भनेको गणतन्त्र आयो।
बहुदल 46 साल गणतन्त्र आयो, अब ऊ डिक्लाइन हुँदैछ होइन।
अब ऊ बिस्तारै डिक्लाइन हुँदै गइरहेको छ होइन। डिक्लाइन हुँदै गएपछि एउटा ठाउँमा पुगेपछि यो कोल्याप्स हुन्छ कि भन्ने कुरा भयो। खालि डिक्लाइन मात्रै हुँदैन, त्यो कोल्याप्स भने त अब इकोनोमिकली कोल्याप्स हुन्छ कि मिलिटरी त ऊ बिस्तारै भित्र खुम्चे जस्तो पनि देखिन्छ हेर्दा।
भनेपछि त्यो डिक्लाइन हुँदैछ, कोल्याप्स होला कति बेला होला के होला होइन, त्यो लक्षण देखिरह। अब के आउँछ त यहाँ?
यहाँ
अब गणतन्त्र पनि आयो, प्रजातन्त्र पनि आयो, त्यो
यतिकै कहाँ सिद्धिन्छ यो? जुन चाहिँ उसले त्यो फुटप्रिन्ट भन्छ, पोलिटिकल फुटप्रिन्ट होइन, त्यो छोड्ला र यतिकै। यो त मैले भने यो फिल्मको अन्त्य अन्त्यतिर आउँदा लास्ट फाइट भनेर भन्थ्यो नि हामीले, पहिला फिल्म हेर्दा लास्ट फाइट एउटा सिद्ध्याएर जाउँ न भनेर भन्थ्यौँ नि होइन। यो लास्ट फाइटको अवस्था हो यो होइन। नयाँ अध्याय सुरु हुने हो भने त यो लास्ट फाइट हुने हो भने त्यो लगभग यस्तै यस्तै हो। अनि हेऱ्यो भने त सबै त्यो जुर्मुराएर बसेको छन्। अन्त लास्ट फाइट भने त कस्तो हुन्छ त?
लास्ट फाइट चलिरहेछ कि प्रवेशै गरेका छैनौँ हामी,
अब त्यो भनाभन सनाभन त सुरु भइसक्यो, भनाभन भइरहेछ।
अब हानाहान बाँकी छ।
अब जस्तै अब इकोनोमिकली हेर्नु भने इकोनोमिक वार त चलिरहेछ नि त। उसले यता स्याङ्सन लगाइरहेछ, स्याङ्सन लगाए पनि केही पनि भएको छैन।
होइन, छुँदै छुन्न।
छुँदै छुन्न होइन, जे हो
अब मैले हजुरलाई धेरै अगाडि यो ओडेसाको कुरा गरेको थिएँ, ओडेसाको कुरा आइसक्यो।
आइसक्यो।
अब कस्तो भइरहेछ नि, जेलेन्स्कीले रोक्छु भन्दैमा अब जेलेन्स्कीको टर्ममा यो युद्ध रोकिन्छ
ए जेलेन्स्कीले चाहेर पनि रोकिँदैन है,
होइन, उसको चाहना अनुसार रोकिन्छ र होइन होइन ब्याक हुन्छु भन्ने कुरा के हो?
ब्याक हुन्छु भन्ने कुरा भयो नि, साहसिक निर्णय गरे भन्ने भइरहेछ।
एउटा उसलाई ब्याक हुनलाई यो लडाइँ भएको हो र सर? होइन नि। ऊ ब्याक हुन्छ भन्ने लडाइँ भएको त्यसो भए होइन। मैले सुरुदेखि भन्थेँ नि, यो स्पेसल मिलिटरी अपरेसन भनेर भनेको छ। यो मिलिटरी अपरेसनको अब्जेक्टिभ के भने डिनाजिफिकेसन भनेको छ होइन, डिमिलिटराइजेसन भनेको छ। अनि उसले सारेकोमा के छ, उसको चाहिँ 8 लाख सेनै हुनुपर्छ भनेको छ। अनि आर्टिकल 5 टाइप, नेटोको आर्टिकल 5 टाइपको सेक्युरिटी ग्यारेन्टी मागिरहेछ। कसरी हुन्छ त्यो?
सरसँग
अब त यो जेलेन्स्कीले भनेको टर्ममा हुने होइन, यो
त्यो ढिलो भइसक्यो है।
धेरै ढिलो भइसक्यो नि।
डोनबास छोडे पनि हुँदैन, त्यहाँबाट सेना फिर्ता लिने कुरो छ त।
हेर्नुहोस् है, अब अचम्मको कुरा कस्तो छ भने भेनेजुएला भने उसको बोर्डरको नेबर हो होइन नि,
होइन
होइन नि।
होइन,
अब उसले त्यतिको सेक्युरिटी रिस्क देख्छ भने रसियाले उसको छेउै आडमा आएर ठ्याक्कै टाँसेर बसेको ऊ यत्रो लडाइँ लड्यो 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 लड्यो, आफूले जित्न लाग्ने बेलामा ल मेरो साइन गर्दैन भने हजुर गर्नुहुन्छ? गर्नुहुन्न नि।
भनेको रसियाले नजिती युद्ध रोकिन्न, यति बुझौँ।
उसले आफ्नो टर्ममा सिद्ध्याउँछ। अब यदि अहिले फेरि भइरहेछ के, त्यहाँ प्रेसिडेन्ट को छ, उसलाई त फेभरेबल छ नि अहिले, उसलाई त सिद्ध्याउनु परिरहेछ ट्रम्पलाई त्यही युद्ध होइन। एउटालाई सिद्ध्याउनु परेको, अनि एउटा त्यहाँ के अरे अब जेलेन्स्कीले छोड्छु भन्दा पनि पाउँदैन। त्यहाँ त के भएर जेलेन्स्कीले सिद्ध्याउनु खोजिरहेछ पहिला नमानेर। त्यो पेदोलियाक यिनीहरूले त सबै छोड्यो नि त, उनीहरूले त कारवाही गरेर निकाले, करप्सनको केस निकाले। त्यहाँ के अरे नाबु र सापो भन्ने छ, यो अख्तियार जस्तै उनीहरूले बनाएको, त्यो बनाइदिए कसले भनेपछि अमेरिकनहरूले बनाइदिए हो त्यो। त्यही चलाएर उसको सबै टिमलाई सिद्ध्याइदिइसक्यो त्यहाँ। अब बाँकी रह्यो ऊ एकजना। अर्कै चिज भइरहेछ नि, कहाँबाट त्यो जेलेन्स्कीले निर्णय गर्दैमा हुन्छ?
लड्दैन भनेर पनि सुख नपाउने भयो होइन
होइन, पाउँछ, तर उसको रसियाले भनेको टर्ममा हुने भयो। हेर्नुहोस् है, मैले एउटा एकदम इन्ट्रेस्टिङ एउटा अस्ति बसेर हेरिरहेको थिएँ कि यो ठ्याक्क सम्झाउनु भयो कस्तो भएको छ भने हेर्नुहोस् है, हामीहरूले एकचोटि ऊ पनि कुरा गऱ्यौँ नि, 20 पोइन्ट पिस प्लान निकाले है यिनीहरूले।
जेलेन्स्कीले भने।
अब त्यसमा के छ भने यो पिस प्लान भने हजुरको यो फेब्रुअरी मार्च 2022 मा यो मिन्स्क यो बेलारुसमा बसेर उनीहरूले मिटिङ गर्दा पनि यो उसले राखिसकेको छ रसियाले, डिनाजिफिकेसन र डिमिलिटराइजेसन भनेर रसियाको डिमान्ड होइन। अनि क्राइमिया रसियाको हो, डोनबासले चाहिँ त्यति बेला इन्डिपेन्डेन्ट बनाऊ भन्ने कुरा थियो। अब त भएन भनेपछि यो त गयो। अब डिनाजिफिकेसन र डिमिलिटराइजेसन दुइटै मिलिरहेको छैन, क्राइमियाको पनि मानेको छैन भनेपछि अहिले आएर उसले यो चिज छोड्छ छोड्दैन नि। अहिले लिएको टेरिटोरी त लिन्छ उसले। अब त्यहाँ जेलेन्स्कीले छोड्ने कसरी? त्यहाँ त फेरि अर्को त्यो अलिकति कट्टरपन बा ऊ छ नि, कट्टरपन्थीहरू पनि छन् त्यहाँ, उसले उसलाई छोड्दैन हेर्नुहोस् त्यहाँ। अब युरोपको लिडरले अब के भन्ने भन्नुहोस् त? युएसले छोड्दै हामी पनि छोडिदिउँ भनेर भन्ने मिल्दैन, उनीहरू फस्ने भयो त्यहाँ।
भने युएसले छोड्यो भने युरोप लडिरहन्छ होइन,
लड्न सक्छ अब
केले लड्ने?
केले लड्ने? अब त्यो पहिलाको जस्तो जनता त होइनन्, त्यो बन्दुक बोक्नु जानेवाला छैनन् यो नयाँ जेनेरेसन त।
अनि कहिले घोषणा हुन्छ त युक्रेनले लडाइँ हार्यो, रसियाले जित्यो भनेर?
त्यसरी घोषणै हुँदैन हजुर। यो जब यो साइन हुन्छ सबै हुन्छ, त्यसपछि भन्दैछु त चाहिँ यो सबै चिज भने अब यो हामीहरूको आउने सिफ्ट हुन्छ नि, यो सबै चिजको हो कि उता बर्लिन वाल ढले जस्तो यता युक्रेन ढल्ने हो कि होइन?
त्यो एउटाबाट त्यो ट्रिगर हुँदै आउँछ क्या हजुर।
भनेपछि त्यो बेला बल्ल विश्वका मानव जातिको चाहिँ जुन अहिले त्रास छ, डर छ,
हामी त्यति बेला चाहिँ त्यो मेन चेन्ज हुन्छ नि, मेन चेन्जको इभेन्ट, जस्तै अहिले चाहिँ प्री चेन्ज भन्छु म होइन, मेन चेन्जको इभेन्ट चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यसपछि चाहिँ हामीहरूको जस्तै भनौँ न 39मा वर्ल्ड वार सुरु हुनभन्दा अगाडि पनि त खटपट भइसकेको थियो नि त। अनि त्यो मेन वार त त्यहाँदेखि जहाँ सुरु भयो नि त्यो बाटोमा बल्ल पुग्छौँ
ए त्यसपछि बल्ल लडाइँ सुरु हुन्छ, रियल लडाइँ।
त्यो खालको लडाइँ, लास्ट फाइट।
है तेरिका, अनि कहिले हो त अनि शान्ति हुने?
अब अलिक कम्प्लिकेटेड छ क्या सर यो कुरा। जस्तै भनौँ न अब त्यो परिस्थितिसम्म आउन अगाडि उता इम्प्लोजन हुन्छ कि
त्यति एउटा आश
आश, त्यसलाई आश भन्नु मिल्दैन। हेर्नुहोस् है, त्यो हुने साथ मिडल इस्ट एक्सप्लोजन हुन्छ, यता इम्प्लोजन यता एक्सप्लोजन होइन।
एक्सप्लोजन।
यता एक्सप्लोजन भयो भने उनीहरूसँग त फेरि अर्को हतियार छ नि त, त्यहाँ
ए एटम
नुक छ नि त उनीहरूसँग।
न्युक्लियर, त्यसको लडाइँ पनि हुन्छ
अब उसको अस्तित्वको कुरा आउँदाखेरि उसले हानिदियो भने त हानिदियो हानिदियो नि त। ए छिटो सिद्धि धेरै कम्प्लिकेसन छन् क्या हजुर यो यहाँ।
है। हामीले त सामान्य सोचिरहेछौँ है। अनि त्यही
हुन पनि सक्छ है सामान्य, मलाई थाहा छैन, मैले सोचे मात्रै हो, मैले सोचे सबैले सोचे भन्नु
अनि हामी कहाँ जे भएको छ त्यो यो पनि त्यसकै कारण हो।
यो त संसारभरि हुन्छ हजुर। यहाँ अहिले जे भइरहेछ, इन्डियाको अहिले जे भइरहेछ, थाइल्यान्ड साइल्यान्ड सबै ठाउँमा छ नि, सबै ठाउँमा हेर्नुहोस् न। अहिले के अरे ताजिकिस्तान र उसको अफगानिस्तानको बोर्डरमा पनि पर्न सुरु भइसक्यो, पाकिस्तान र अफगानिस्तानको परिरहेछ होइन। सबै हेर्नु चाइनाको बोर्डर नजिकै होइन, सबै चाइनाको बोर्डरसँग होइन र यिनीहरू।
विश्वको कुनै देश छ शान्ति जहाँ के यो लडाइँले नछोको?
मलाई लाग्दैन कुनै न कुनै रूपमा सबैजना यो हामीहरू यो सबै देशहरू इन्टरनल स्ट्रगलमा गइरहेछौँ। हेर्नुहोस् न एकचोटि, सबै ठाउँमा भइरहेछ कि, एकैचोटि भइरहेछ सबै ठाउँमा।
हाम्रो क्षेत्रमा अब महत्त्वपूर्ण त हामीले इन्डियालाई मानिरहेछौँ होइन। कतिपयले चिकन नेकदेखि पूर्वको भाग 7वटा टुक्रा, अनि बङ्गलादेशको केही भाग, अनि नेपालको केही भाग,
मैले नर्थ इस्ट इन्डिया सक्यो भनेर हजुरले कहिले भने
त्यो सक्छ इन्डियाले त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न? त्यहाँ त अब छुट्टै शासन चलाइरहेछन्।
होइन। हेर्नुहोस्, इन्डियाले पनि के गर्न खोजिरहेछ भने पहिला पाकिस्तानसँग इङ्गेज गर्यो, वेस्टमा गयो, उसको रिसोर्स वेस्ट गयो होइन, अब इस्टमा सुरु गरिदियो। इन्डियाको मिलिटरी पनि यसरी इस्ट र वेस्ट बिस्तारै डिभाइड हुन्छ होइन। अनि त्यसपछि मलाई किन किन यो इस्ट र वेस्टमा इङ्गेजमेन्ट, यता इस्टमा इङ्गेजमेन्ट गर्ने साथ वेस्टमा इङ्गेजमेन्ट हुन्छ है। अनि यो भएको केही समयमा त्यहाँ बिचमा चाहिँ के हुन्छ जस्तो लाग्छ कि, यसरी बिचमा यसरी निकाल्नलाई क्या, रिप अपार्ट भन्छ नि
ए शक्तिभरि दुईतिर। अनि पूर्व र पश्चिम दुइटै निक्लिने हो।
होइन। उसको प्रयास त्यो रहन्छ जस्तो लाग्छ, ऊ सफल हुन्छ हुँदैन अर्कोको कुरा भयो होइन, तर प्रयास चाहिँ त्यो हुन्छ जस्तो लाग्छ।
हजुर। अहिले जस्तो बङ्गलादेशमा फेरि जति बेला बङ्गलादेशको आन्दोलन भएको थियो त्यति बेलाको विद्यार्थी नेता पनि मारिए, त्यहाँ इन्डिया विरोधी गतिविधि त्यस्तो भइरहेछ।
खालिदा जियाको छोरा फिर्ता आयो 2008 पछि होइन, हिजो ठुलो भव्य समारोह गरेर गरेको छ, नेक्स्ट प्राइम मिनिस्टर ऊ भनेर लन्डनबाट उडेर आएको छ
हजुर। शान्त हुन्छ बङ्गलादेश? हिंसा त फेरि मच्चिरहेछ।
होइन। अब डिफेन्सिभमा को को हुन्छन्,
तर इन्डियालाई त हेर्नु त सबै बोर्डर खतरा भयो नि त, जस्तो पाकिस्तान खतरा, बङ्गलादेश खतरा, नेपाल खतरा।
हजुरलाई मैले सुरुमै भन्थेँ नि, चाहे ऊ
त्यो इन्डियाको त्यहाँको मोदी प्रशासनले यो कुरा मिलाउन नसकेका हो कि?
अहिलेसम्म मोदी प्रशासन मात्रै थियो त
सबैभन्दा बढी त अहिले देखियो नि।
होइन। हेर्नुहोस् है, जुन चाहिँ नेसनल इन्ट्रेस्ट हुन्छ नि होइन, नेताहरू, यो नेताहरू कस्तो हुन्छ नि, एक एक लट फेरेर फेरेर आउँछन् के, बुझ्नु भएन। अनि त्यो लट लट फेरेर आउँदा कुन लटको पर्छ त्यसले के बनाइदिन्छ, अर्को लट आउँदा फेरि कता हुर्याइदिन्छ के यो। अनि जुन हाम्रो कोर नेसनल इन्ट्रेस्ट हुन्छ त्यो तिनीहरूसँगै कता कता पुग्छ, कता कता पुग्छ अनि हराउँछ होइन। भए त्यही होइन त। अब पहिला यो के अरे इन्दिरा गान्धीहरूको यो जुन चाहिँ लेगेसी सिद्ध्याइसकेपछि राजीव गान्धीपछि त्यो तरिका हुँदै आइसकेपछि त ऊ अर्कैतिर जान्छ नि, अनि अर्को एडमिनिस्ट्रेसन आउँछ, अर्कोले अर्कैतिर लिएर गइदिन्छ, अनि कता गयो कता गयो। अनि उसले चाहिँ केमा भुलाइरहेको थियो नि, तँदै गएर चाइनासँग भिड्ने होइन, पाकिस्तानसँग अलिअलि भन्ने। उसले चाइनालाई गर्दा गर्दा उसलाई मैले भनेको थिएँ नि हजुरलाई, उसले बाहिर हेरिरहेको छ, यता हामीले यसो कर्नर गऱ्यौँ भनेर उसलाई आफूलाई घेरेको उसलाई याद छैन भनेर म भनेको थिएँ होइन।
हो, ठ्याक्कै त्यही भयो।
अब भयो।
अब हामी कहाँ नि जस्तो एउटा तपाईँले बारम्बार भनिरहेको कुरा, त्यसपछि अहिले सबैले भनिरहेको कुरा, कित्ता काट होपहरूलाई ल्याइन्छ, अनि यो गणतन्त्र जोगाउनका लागि होपहरूको अनुहार देखाएर चाहिँ गर्ने, ठ्याक्कै त्यही भएको छ। पुराना नेताहरूलाई बाइपास गरिरहेको छ होइन, पुराना जति सबै अब रक्षात्मक अवस्थामा पुगेका छन्। अब होपहरूको जिम्मामा जाने हो यहाँ चाहिँ। अनि होपहरू आएपछि ठिक हुने हो कि मुहान बर्बाद छ, हामी त्यो खोलाको पानी तल यसो छानेर तातो तातो खाएर निरोगी हुन सक्छौँ? हैजाको कीटाणु त गइसकेको छ,
अब समस्या के छ भनेर बाउन्ड्री भन्दा बाहिर देख्नु भएको छैन है। अनि जब त्यहाँ पुग्छन् र त्यो पर्खालबाट बाहिर हेरिन्छ नि, त्यसपछि यो फेरि उनीहरूको समस्या अर्कै आउनेवाला छ कि
भित्र बाउन्ड्रीभित्र जे देखिरहेको छौँ नि समस्या हामीले, त्यो समस्या होइन,
होइन। उहाँहरू अहिले जो जो हुनुहुन्छ होइन, उहाँहरू बाउन्ड्रीभन्दा बाहिर हेर्नै भएको छैन, उहाँहरूले
सबै पर्खालभित्र हुनुहुन्छ,
सबै पर्खालभित्र हुनुहुन्छ। जुन दिन बाउन्ड्रीबाट बाहिर देख्नुहुन्छ उहाँहरूलाई फेरि तनाव भर्क्यो, उहाँहरूलाई निकै तनाव हुनेवाला छ।
चित खाने दिन आउँछ
यो पनि
भने होपबाट पनि समाधान हुँदैन।
हुँदैन, कहाँ हुनु यो यस्तो यस्तो हेर्नु है। अप्ठ्यारो के छ भने होप कसरी भन्नु है, अलिकति नराम्रो सुनेला जस्तो लाग्यो, अलिक मिलाउँ कि जस्तो लाग्यो, कथाबाट भनौँ न। 2019मा युक्रेनमा चुनाव भयो, त्योभन्दा अगाडि त्यहाँ एउटा टिभीमा सर्भेन्ट अफ the people भनेर जेलेन्स्कीको एउटा टिभी सिरिज निस्क्यो, त्यसैले गर्दा उसलाई फेमस बनायो, जेलेन्स्कीले जिते आयो, पछि गएर वार भयो। भनेपछि त्यति बेला युक्रेनी जनताहरूले गरेको जुन चाहिँ भुल छ नि, रङ मुभ हो नि त जेलेन्स्कीले छान्नु भने होइन, त्यो वार टार्न सक्ने नेता पुग्नु र जेलेन्स्की पुग्नुमा फरक हुने भयो नि त। त्यति बेला गरेको डिसिजन त हेर्ने हो भने त रङ डिसिजन गरे नि होइन।
भनेको अब आउने निर्वाचन पनि, निर्वाचनबाट आउने परिणाम पनि त्यस्तो हुन्छ कि भन्ने यहाँलाई डर हो।
होइन, यो नेपाली जनताले निर्वाचनमा सधैँ गलतै गरेर कदर गर्नुपर्छ भन्छ होइन। अब कदर गर्ने एउटा कुरा भयो होइन, सही गरेर सही गरेनन् भनेर कहिले पनि सोधेनन् के। जनताको मतको कदर गर्नुपर्छ ल माने, तर सही गरे कि सही गरेनन् भन्ने कुरा त फरक कुरा हो नि त। त्यो त उसले इतिहासले बताउनेवाला छ।
अब जुन फागुन 21मा चुनाव भएको छ अथवा कुनै चुनाव त होला, त्यहाँबाट जनताले आफ्नो मत प्रयोग गरे भने 2011को युक्रेनको जस्तो मत परिणाम आउँछ कि भन्ने यहाँलाई डर हो।
अब अहिलेसम्म जहिले भुल गर्दै आएछन्, भुल गर्दा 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 यहाँसम्म पुग्यो नि त। यो चुनाव भने त एउटा फिल्ट्रेसन प्रोसेस हो नि, होइन र?
तर हेर्नुहोस् त कस्ता आशा लाग्दा भनिएका रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ
होइन, उहाँहरू सबैले शुभकामना, सबैले शुभकामना।
जनतालाई
त्यो त जनताले अब कतिको बुझ्छन्, बुझ्ला जस्तो त लाग्दैन मलाई। हेर्नुहोस्
भने जेलेन्स्की आउँछ कि भन्ने डर भयो है
होइन, त्यो अवस्थामा देश पुग्ला कि भन्ने डर हो।
भनेको। अब त्यसो भए अन्तिममा भनिदिनुहोस् त, समाधान के? निर्वाचन, संसद पुनर्स्थापना अथवा राज संस्था पुनर्स्थापना? नेपालको समाधानको कुरा गर्दैछु।
सबै पनि अप्ठ्यारो गरिदिनुहुन्छ। म विश्वको समाधानको कुरा गर्दैछु, नेपालको।
होइन, यो ग्लोबल चेन्ज आउन लाग्छ कि हजुर यो।
यी तिनटै समाधान होइन, तिनटै होइन, राज संस्था पनि होइन।
होइन, यस्तो हेर्नुहोस् है, यो होइन भन्नाले यसरी होइन भने होइन कि मैले, तपाईँले बुझ्नु भएन भनेर भनेको मैले भन्न खोजेको के भने हेर्नुहोस् है, उसको इन्फ्लुएन्सभन्दा बाहिरको आइपुग्यो रे मानौँ होइन, उसको फोर र उसको अगेन्स्टको छ नि त यहाँ, उसको अगेन्स्टको कोही आयो भने काउन्टर रेभोल्युसन गरेर निकाल्छ होइन। यो त उसले छोड्दै छोड्दैन नि त,
भनेपछि ऊ सकिनु पर्यो हो।
त्यही त भन्दा अब ऊ सकिँदा पनि फेरि समस्याको समाधान हुँदैन, यहाँ फेरि अर्को चाहिँ समस्या थुप्रिन्छ, कम्प्लिकेटेड छ क्या हजुर। विचार गर्नुहोस् न, अहिले जति सपोर्ट दिइरहेछ उसले त्यहाँ लगेर यत्रो भयो त सबै उसको सपोर्ट नभइकन त गर्न सक्दैन नि। सेक्युरिटी काउन्सिलमा भिटो प्रयोग गरेर भयो भने त्यहाँ भएको छ नि त होइन। फ्याट ऊ गयो भने त्यहाँ के हुन्छ विचार गर्नुहोस् त ल, अहिले के भइरहेछ भोलिबाट के हुन्छ ल, चारैतिरबाट आइपुग्छन् होइन, आउँदैनन् जस्तो लाग्छ हजुरलाई?
आउँछन् आउँछन् आउँछन्।
आउँछन् होइन, अनि के गर्छन्? उसको जुन ब्याकफोर्स हुन्छ त्यहाँ त फेरि श्रिङ्क भइसकेको हुन्छ।
भने के हो त अब गर्ने?
त्यो भन्दैछु त, जेनेरेसनले नदेखेको चेन्जेसहरू आउँछ भनेर भन्दैछु त हजुर म।
आउनै पर्छ त्यो होइन,
त्यो दिन आउँछ जस्तो लागिरहेको छ मलाई।
तर कहिले ठ्याक्कै थाहा छैन।
त्यही हेडविन्ड र टेलविन्ड थ्योरी भन्छ नि, त्यही हो। तर आउने यो चाहिँ लगभग हुन्छ नि यो, किनभने समय पनि त्यही हो नि त, त्यो लगभग त्यही समय आइपुगेको छ जस्तो लाग्यो।
आशा गरौँ।
हेर्दै जाउँ। हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।